अनि मेरो ब्याट्री फेरेको छ, यो नातिनी हो, मैले पढाइवढी गरेको, काम आजसम्म पाएको छैन। पाएको छैन भन्दा आज यो साउनमा 2 पुगेर 3 लाग्छ। त्यो उसले बैरा स्कुलमा अब भोलिन्टियरमा काम गरेको एकै पैसा पाएको छैन। यसलाई यहाँ सरले केही गरिदिएदेखि म यो मुटु फेर्दाखेरि बा जान्छु बा बाँच्छु, मलाई थाहा छैन नि त।
त्यस्तो भन्नु हुँदैन।
यदि नगरले पहल गरेको खण्डमा चाहिँ नगर अस्पताल तपाईँहरूको
नगर पहल गर्नलाई पहिला त जग्गा हाम्रो हुनु पर्यो नि त।
ल्यान्ड त चाहियो, ल्यान्ड
जग्गाकै लागि
अब हामी त्यहीँ भित्रको एउटा उमा भवन माग्नु पर्यो भन्दैछु मलाई।
भित्र नै? त्यो पनि राम्रो हो, किनकि नगर
त्यहीँको एउटा भवन हामीलाई दिँदा भइहाल्यो त। हाम्रो वडा के अरे नगरपालिकाको वडाभित्र छ, अनि हामी चाहिँ माथि वडा आएको भन्छ।
हो त, त्यहाँभित्र इलाका प्रहरी कार्यालय बनाउन सकिन्छ, अन्य अन्य चिज बनाउन सकिन्छ भने हामीलाई पनि एउटा अस्पताल
त्यहाँ हामीलाई दिँदा एक बिघा जति दियो भने। नमस्कार, नमस्कार। बजेट बनेपछि आउनु ल, बजेट बनेपछि आउनु न है। बजेट बनाइसकेकै छैन, म कुरै मिलेको कुरा मिलाउँदैछौँ है। ल जानुहोस् अहिले ल, बजेट बनेपछि आउनु ल, ल जानुहोस् है। अब बजेट लेख्दैछु है, तपाईँले नै बोक्दै गर्नुहोस् ल। हस् हस् हस्, thank you. हुन्छ, बजेट बनेपछि आउनु न ल। बजेट अलिक बनिसकेको छैन, हामीले एकदम मन मिलाउँ ल। हस्, हुन्छ, धन्यवाद। मैले बिदा दिएँ, हजुर, बिदा दिएँ। किन आउनु? के छ?
इटहरीमा पनि उठाइरहेको
उठाउनु नि तपाईँहरूले।
पुलिसले।
किन उठाउनु दिँदैन?
सिधै यिनीहरू लान्छ। पक्रेर सिधै यिनीहरू लान्छ।
के गर्छ अरे लगेर?
मुद्दा चलाउँछु भनेर डाइरेक्ट यिनीहरू लग्छु नि।
पाल्छ अरे? पाल्छ अरे कि के गर्छ?
पाल्छ होला सर, त्यो राखुन्जेल। तर अहिले चाहिँ त्यो नउठाउनु, सिडिओ कार्यालय माथि गृह मन्त्रालयबाट यो पेपर आएको छ।
कुन पेपर आएको छ?
त्यहाँ पनि आएको छ होला सर। होइन र सरसँग।
आएको छ।
अनि त्यो उठाउनै दिएको छैन सर, कहीँ पनि। रेलवे पनि रेलवे पनि उठाउनु दिएको छैन, धरानमाथि छ।
कहीँ पनि भन्नु पर्यो तपाईँले।
चाहिँ स्पेसली दिएको छैन, बाहिर बाहिर चाहिँ उठाइरहेको छ। अरू केराबारी उठाइरहेको छ, इटहरीमा पनि उठाइरहेको छ।
नहुनुपर्ने। नहुनुपर्ने त हुन्छ, मैले यो कुरा बुझेँ, कुरा बुझेँ। के अरे, के छ उता? हेरौँ। के हो यो?
यहाँभित्र छु हामी, भित्र।
ल, नगर प्रहरीलाई। ल। के छ अरू उता? के छ?
सर, यसो सानो माथि यसो पार्कमा एउटा यस्तो खालको गेम खेलाउने मन लागेको थियो नि, त्यही भएर सर।
गेम?
हजुर।
के गेम किन खेलाउनु?
यो भिआरको लागि सर, त्यही भएर सर।
के भनेको थियो?
हजुर।
के भनेको बिहार भने?
जस्तो सर यो यस्तो खालको गेम छ अनि त्यही भएर माथि यसो मिल्छ कि मिल्दैन त्यही भनेर सर।
बसौँ त, बसौँ त। त्यो त व्यवसाय हो नि, होइन?
हजुर हजुर।
त्यहाँ त व्यवसाय गर्नु त दिनु सकिँदैन त।
ए
केटाकेटीलाई, केटाकेटीको गेम, केटाकेटीको गेम
हजुर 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 हजुर, केटाकेटीकै जस्तै हो, ठुलो मान्छेले पनि खेल्नु मिल्ने।
त्यो त गर्न पाइँदैन त हौ त्यहाँ त। त्यहाँ हाम्रो के अरे डिजाइन छ पार्कको, त्यो पार्कभित्र खेल्ने हो नि, त्योभन्दा बाहिर खेल्न भन्दा बाहिर गर्नु थाल्यो भनेदेखि त तपाईँको चाहिँ नि होइन हौ त्यस्तो त्यहाँ गर्नु
पार्क होइन सर, तर बाहिर बाहिर त्यसैको लागि।
त्यहाँनिर खोल्न हुँदैन है। त्यो हाम्रो एउटा डिजाइन छ ल।
ए ठिकै छ।
ओके, अरू केही छ यता? केही छ यता? यताको सम्भव केही छ?
ल।
के छ?
पहिला म
बस्नु हजुर, बसेर कुरा उठिराख्नु ल भन्नु के छ?
यो मलाई केही अलिकति अगाडि यो इन्सुरेन्स र बिमा बोर्ड र नगर हस्पिटलको सरकारी हस्पिटलको कुराहरू जुन आइरहेको छ, प्रथम बिन्दु चाहिँ यो हुन त मेयर साहबले सबै कुरा ए हजुर भन्नुहोस् त त्यो
हजुर, ए होइन, भर्खर हामी छलफल गर्दै थियौँ त्यही विषयमा, छलफल गर्दै थियौँ त्यही विषयमा। बिमा बोर्डको आउनु भएको थियो उता के अरे प्रदेशको संयोजक हाम्रो के को नाम भएको हजुर नाम मान्छे आउनु भएको थियो, एक घन्टा लामो कुरा गरेको थियो।
ए हजुर त्यो
के लिएर आउनुभयो?
हामीले चाहिँ यो विशेष गरी चाहिँ प्रमुखज्यू, अब यो बिमा बोर्ड र बोर्डको सधैँभरिको द्वन्द्वले चाहिँ समस्त धरान नगरवासीहरू चाहिँ पीडित भइरहनुको लागि चाहिँ कतै नगर अस्पताल नै उत्तम उपाय त होइन, त्यसमा हजुरको आधिकारिक धारणा के छ भन्ने विषयमा नै चाहिँ हाम्रो चाहिँ तपाईँलाई ध्यान आकर्षण गराउने र यो विषयमा चाहिँ अगाडि पहल कदमी चालिदिनुहुन्छ कि भन्ने उद्देश्य लिएर चाहिँ खास हामी आज यहाँ भेला भयौँ।
नगर अस्पताल हामी खोल्छौँ, हामी लागि नै छौँ, अवेरै छौँ होइन, सचेतै छौँ।
हजुर हजुर
निर्णय पनि गरिसकेका छ के अरे कार्यपालिकाले पहिला नै।
हजुर हजुर
तर त्यही हो, अब यो यतापट्टि बिपी अस्पतालको के अरे दादागिरी छ, सबै मेरो सबै मेरो भन्छ, यताको अस्पताल पनि लगेको छ उनीहरूले, जग्गा पनि माग्दैछ उनीहरूले,
हजुर। यो माथिको पुरानो अस्पताल पनि अहिले भन्ने बुझिन्छ नि हो।
बिपीले लगेको छ।
अब त्यसलाई पुनः हामीले प्राप्त गर्नको लागि फेरि अर्को केही मेथड त्यस्तो केही
मेथड त त्यही हो, निर्णय गर्नुपर्छ, दिनुपर्छ उनीहरूले, त्यस्तो छ। बिपी अस्पतालको अलि धेरै ऊ छ कि
अब चाहिँ नगर अस्पतालमा भनेपछि हजुर सकारात्मकै हुनुहुन्छ भन्ने बुझ्छौँ हामी।
नगर अस्पताल तर जग्गा उसले दिनु पऱ्यो नि त, दिएन भने फेरि अब मुद्दा लाग्छ भोलि, फेरि मुद्दा लागेपछि स्टे अर्डर जारी हुन्छ, अनि त्यही हो।
हजुर, त्यसैको लागि नै लिएर आएको थियौँ। अनि हजुरहरूको त अस्ति हजुर हजुर अस्ति एउटा हजुरहरूको अब यो तत्कालै यही यसको आइसकेपछि यो त अहिले दीर्घकालीन समस्या भएन, 3 महिनालाई मात्रै भन्ने आयो।
हुन्छ सर, त्यसको बारेमा त हामी दिनरात छलफल गरिरहेछौँ।
त्यसकै तत्कालै सेरोफेरोमा पनि यहाँ एउटा नगरपालिका यहाँको कार्यपालिकाको बैठक बस्यो।
हो,
त्यो कार्यपालिकाको बैठकमा चाहिँ यो नगर अस्पताल भन्ने शब्द चाहिँ सुनिएन पनि, कतै पनि आएको निर्णय भएको पनि देखिएन।
त्यो पहिल्यै गरेका थियौँ। अब त्यस्तो हुन्छ, कार्यपालिकाको निर्णयमा फेरि फेरि गरिराख्न आवश्यक छैन कि, पहिल्यै हामीले गरिसकेका।
ए हो हजुर हजुर हजुरले त्यसमा प्रश्न पार फेरि अन्य राजनीतिक दलहरूले चाहिँ फेरि भान्सामा लगेर चाहिँ विरोध कार्यक्रमलाई चाहिँ 4 बजे चाहिँ अहिले हाम्रो यो छ भनेर भन्दा चाहिँ अलिकति तालमेल नमिलेको हो कि जस्तो पनि हामीले चाहिँ
ए राजनीति गर्छ नि होइन र, नामै राजनीतिक दल, राजनीतिक दलले त अब के के भन्छन् भन्छन् त, त्यसको पछाडि लागेर के हुन्छ?
यो त्यही त
10 थरी राजनीतिक दल छ, 10 थरी कुरा गर्नुहुन्छ।
जनताको यस्तो हजुर हजुर जनताको यस्तो पनि यति धेरै राजनीति त अलिक अपचय नै भन्नु पर्ला नि होइन?
त्यस्तै विषयमा त हुन्छ त राजनीति। हामीले गर्ने अब गरिराख्नु परेको छ।
हुन्छ, यो पत्र चाहिँ हामीले
ठिक छ, ल्याउनु न, यहाँ ल्याउनु भइहाल्छ, ल्याउनु, केही छैन, पत्र ल्याउनु।
यसमा चाहिँ हामीले
हस्,
हामीले अस्ति दिपेकासँग भेटाएको थियौँ, स्वास्थ्य मन्त्रालयमा पनि यो कुरा गरेको थियौँ हामीले।
हुन्छ, ठिक छ। हामी त्रिपक्षीय बैठक बसिरहेछौँ अहिले।
उहाँले चाहिँ त्यही हो, नगरले पहल गरोस्, अहिले मौका पनि छ, समय पनि अनुकूल भएको छ, यदि नगरले पहल गरेको खण्डमा चाहिँ नगर अस्पताल तपाईँहरूको ठाउँमा बन्छ भन्ने
नगर पहल गर्नलाई पहिला त जग्गा हाम्रो हुनु पर्यो नि त, होइन?
ल्यान्ड त चाहियो, ल्यान्ड चाहियो,
जग्गाकै लागि
अब हामी त्यहीँभित्रको एउटा उमा भवन माग्नु पर्यो भन्दैछु म त, त्यहीँभित्रको भित्रको त्यहीँको एउटा भवन हामीलाई दिँदा भइहाल्यो त।
भित्रै नै। त्यो पनि राम्रो हो, किनकि नगर अस्पतालमा
हाम्रो वडा के अरे नगरपालिकाको वडाभित्र छ, अनि हामी चाहिँ माथि वडा आएको भन्छ, त्यसरी हुन्छ नि।
हो त त्यहाँभित्र इलाका प्रहरी कार्यालय बनाउन सकिन्छ, अन्य अन्य चिज बनाउन सकिन्छ भने त्यो हामीलाई पनि त एउटा अस्पताल दिनु थियो।
हो हो, त्यहाँ हामीलाई दिँदा एउटा राम्रो हुन्छ, एक बिघा जति, एक बिघा जति दियो भने राम्रो हुन्छ। यता उनीहरूले लाँदा पनि भयो,
यताको चाहिँ लगोस् बरु।
होइन,
हुन्छ हजुर, पोजिटिभ हुने मेसेज पाइयो यसबाट होइन, किनकि यो अस्पतालबाट जुन सेवा सुविधा पब्लिकले पाउँछ त्यो त नगरपालिका त्यहाँ बिपिकेएचएसमा जाँदा त त्यो त बिमितहरूले त आफ्नै पैसाबाट त काटिरहेको छ नि त।
म त एकदम एकदम यसको बारेमा
उनीहरू त हेर्दा फ्री देखिन्छ तर वास्तवमा त फ्री होइन नि त। फ्री भन्ने कुरा त यहाँ त नगर यो त प्रथम स्वास्थ्य सेवा त धेरै कुरा फ्री पाइन्छ नि यहाँ त।
फ्री होइन। हो हो, त्यस्तो छ अहिले के गर्नु।
धेरैभन्दा धेरै तपाईँको केटाकेटीको खोपदेखि लिएर होइन, अनि तपाईँको वृद्ध महिला गर्भवती हरेक कुराको पाइन्छ नि त।
हो, ठिक छ सर, म गर्छु।
त्यो कारणले गर्दा यसलाई एकदमै पहल गरेर अगाडि बढाइदिनुहोस् भन्ने चाहिँ हाम्रो धेरै धेरै आग्रह
ल, म गर्छु। हस् हजुर, हस् हस्, thank you. हुन्छ, हस्।
असोज मसान्तसम्म कुरा भएको अरे, त्योभन्दा अगाडि नै आउनुहुन्छ।
ए ल, हुन्छ।
फेरि त्यो माहौल नहुने फेरि हुँदै हुने अपेक्षा।
ए हुन्छ हुन्छ, हुँदैन हुँदैन, त्यो त्यस्तो हुँदै हुँदैन, हामी
त्यो त 3 महिना पछाडि फेरि त्यही माहौल रिपिट भयो भने त फेरि एउटै विषयलाई कतिचोटि विषय
हुँदैन हुँदैन।
हुन्छ।
धन्यवाद।
ल हस्, thank you. ल ल्याऊ ल्याऊ, के भयो अस्तिको?
सानो हजुर मेरो नाति काठमाडौँबाट आएको।
फोटो फोटो। ल ल ल ल, यता ल। सभागृह के के गृह थुप्रो छ। रमाइलो।
सर, यो चाहिँ हामी त्रिपक्षीय नै बस्यौँ हामी।
के हो यो? माथि भेट्यो, उसँग भेट्यो, के भयो?
सरलाई भेटेको मैले फोन गरेँ, सरले भनेको त्यो नै भन्नुभएको छैन भन्नुहुन्छ। अब म के भन्नु?
कसले? ए तेरी,
अनि फेरि यहाँ हिजो अस्ति आएको थिएँ, हिजो त नभनौँ अस्तितिर आएको थिएँ। अनि स्वर्गीय सचिव सरले चाहिँ मैले फोन गरिदिएको थिएँ भन्दै हुन्थ्यो, सरले भनेर भन्नुहुन्छ। फेरि।
के अरे त्यो इन्जिनियर आएको छ माथि, सुरेनसँग घुमाउनु त्यता कता हो है? किन किन उसको के रहेछ? ल एकछिन त्यहाँ बस्दै गर्नु ल। ऊ के अरे साथीहरू आउँदैछ। यो के हो?
सर, हाम्रो यो अस्ति 9 र 10को त्यो सानो बाटो।
त्यहाँनिर एउटा सानो कत्रो खोल्ने भन्ने सहमति भयो होइन?
हजुर, सहमति त
खोल खोल, त्यही अनुसार है,
पानी
त्यो सबै।
त्यही लेखेको छ।
हजुर।
हो, त्यो एउटा कर्मचारी छ, त्यसलाई निकालेको छ। त्यसले हामीलाई उजुरी दिएको थियो धरान ओपिडीलाई, त्यही विषयमा सोध्नु भनेर।
सहमति होइन त, भयो होइन त, सहमति भए अनुसार ल है।
हजुर। चाहिँ कहाँ दिनु? यो चाहिँ कता?
ओ के अरे योजनामाथि, योजनामा दिनु ल।
हस् हस्, धन्यवाद।
हस् हस्। के अरे तपाईँहरूको हकमा चाहिँ
यदि नगरले पहल गरेको खण्डमा चाहिँ नगर अस्पताल तपाईँहरूको ठाउँमा बन्छ भन्ने
नगर पहल गर्नलाई पहिला चाहिँ जग्गा हाम्रो हुनु पर्यो नि त होइन?
ल्यान्ड त चाहियो, ल्यान्ड चाहियो, ल्यान्ड चाहियो
जग्गाकै लागि
अब हामी त्यहीँभित्रको एउटा उमा भवन माग्नु पर्यो भन्दैछु म त।
भित्रै नै।
त्यहीँभित्रको भित्रको त्यहीँको एउटा भवन हामीलाई दिँदा भइहाल्यो त।
त्यो पनि राम्रो हो, किनकि नगर अस्पतालमा
हाम्रो वडा के अरे नगरपालिकाको वडाभित्र छ, अनि हामी चाहिँ माथि वडाको भन्छ, त्यस्तै रहेछ।
हो त, त्यहाँभित्र इलाका प्रहरी कार्यालय बनाउन सकिन्छ, अन्य अन्य चिज बनाउन सकिन्छ भने त्यो हामीलाई पनि त एउटा अस्पताल दिने थियो।
हो हो, त्यहाँ हामीलाई दिँदा एउटा राम्रो हुन्छ। एक बिघा जति, एक बिघा जति दियो भने।
मलाई एकदम हजुर,
अघि मेयर साहबलाई पनि भेट्नुभयो होइन, खास के रहेछ, खास गरी किन रोइराख्नु भएको छ?
म किनभने मेरो ब्याट्री फेरेको छ, यो नातिनी हो, मैले पढाइवढी गरेको काम आजसम्म पाएको छैन।
हजुर
पाएको छैन भन्दा आज यो साउनमा 2 पुगेर 3 लाग्छ। त्यो उसले बैरा स्कुलमा अब भोलिन्टियरमा काम गरेको एकै पैसा पाएको छैन।
हजुर हजुर,
यसलाई यहाँ सरले केही गरिदिएदेखि म यो मुटु फेर्दाखेरि बा जान्छु बा बाँच्छु, मलाई थाहा छैन नि त। यो अब
त्यस्तो भन्नु हुँदैन। मेयर साहबले अवश्य काहीँ न काहीँ केही न केही गर्नुहुन्छ। मेयर साहबलाई भेट्नुभयो तपाईँले?
अघि भेटेँ, कागज लिएर आउनु भन्नुभएको छ सरले।
अब यो कागज लगेर भित्र जानुपर्ने छ है। ल, जे हुन्छ राम्रै हुन्छ, ल नरुनुहोस् है। ल हुन्छ हुन्छ, नरुनु। अब मेयर साहबलाई भेट्न जाँदै हुनुहुन्छ नि त है। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो दुर्गा देवी निरौला।
ल नरुनु दिदी, नरुनु। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन आज चाहिँ विभिन्न किसिमका आफ्नो समस्या लिएर सेवाग्राहीज्यूहरू आउनुभएको थियो भने कोही एकजना आमा रुँदै रुँदै पनि आउनुभएको थियो र मेरो हर्क साम्पाङज्यूलाई भेट्नु पनि भयो। र यो भिडियो हेरिसक्नु भएको छ, सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तमाम तमाम आदरणीय दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन गर्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै सुखी रहनुहोस्, खुसी रहनुहोस्, आमा बाउलाई माया गर्नुहोस्, सबैको जय होस्। नमस्कार। ओन्ली वान वाचिङ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.